आईसीसी टी–२० विश्वकप क्रिकेट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 107 रनको लक्ष्य नेदरल्यान्ड्सले 8 बल बाँकी छँदै 4 विकेट गुमाएर फेटायो। नेदरल्यान्ड्सका लागि म्याक्स ओड्राउटले अर्धशतकीय पारी खेले, उनी 54 रनमा अभिजित रहे। विक्रमजीत सिंहले 22 र साइब्रान्ड एन्जलब्रेटले 14 रन बनाउँदा कप्तान स्कट एडवार्ड्स 5 रनमा आउट भए। नेपालका सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 19.2 ओभरमा अल आउट हुँदै 106 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 37 बलमा सर्वाधिक 35 रन बनाए। उनले 5 चौका प्रहार गरे। करण केसीले 12 बल खेल्दै 2 छक्काको सहयोगमा 17 रन जोडे। गुलसन झाले 15 बलमा 1 छक्का प्रहार गर्दै 14 तथा अनिल शाहले 12 बलमा 2 चौका सहित 11 रन जोडे। कुशल मल्ल 9, कुशल भुर्तेल 7, आसिफ शेख 4, दिपेन्द्र सिंह ऐरी 1 रनमा आउट हुँदा सोमपाल कामी र अविनाश बोहरा 0मा आउट भए।